Today we are going to present on the top grading book review. यो बुक चाहिँ ब्राडफोर्ड डी स्मार्ट भन्ने राइटरले लेख्नु भएको हो र हामीले चाहिँ थर्ड एडिसनको चाहिँ बुक रिभ्यू गरेको छौँ। यो बुक चाहिँ एकदमै पपुलर छ in the terms of hiring and coaching staff, अनि जति पनि सक्सेसफुल इन्डस्ट्रिजहरूले चाहिँ यसलाई अप्नाउनु भएको छ। यसको चाहिँ एकदम एकदम राम्रो पोर्टफोलियो बनिसकेको छ र उहाँहरूले चाहिँ सक्सेसमा एउटा आफ्नो पिलर चाहिँ गाडिसक्नु भएको छ। The writer is the president of Smart and Associate, एउटा कम्पनीको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ र यो कम्पनी चाहिँ सिकागोमा रहेको छ। उहाँ चाहिँ एउटा इन्डस्ट्रियल साइकोलोजिस्ट हो र उहाँले चाहिँ मोर देन 35 इयर्स आफ्नो कन्सल्टेन्ट प्र्याक्टिसमा चाहिँ यो टिप्स एन्ड जुन जति पनि कुराहरू हामीलाई सेयर गर्नुभएको छ बुकमा, उहाँले चाहिँ त्यसमा प्र्याक्टिस गरिसक्नु भएको छ। भनेपछि यो अलरेडी नै एउटा प्रुभन थ्योरी हो। उहाँले चाहिँ मेजर कम्पनीजहरू जस्तो General Electric, Bank of America and John Deere भन्ने कम्पनीहरूमा चाहिँ आफूले काम गरेर यसलाई चाहिँ प्र्याक्टिकली पनि लानुभएको थियो। इन्ट्रोडक्सनको पार्टमा कुरा गर्दा यो already important driver for organization या पर्फर्मेन्स इन्डिभिजुअल भनेको यो बुकले चाहिँ not only for the organization, एउटा इन्डिभिजुअललाई पनि आफ्नो प्रोफेसनल करियरलाई चाहिँ कसरी इन्हेन्स गर्ने भन्ने चाहिँ एउटा राम्रो ड्राइभरको रूपमा चाहिँ यो बुक चाहिँ काम लाग्छ भनेर राइटरले कुरा गर्नुभएको छ। त्यस्तै यो बुकले चाहिँ जति पनि ट्यालेन्ट हेरेको भइरहेको हुन्छ या मिस हायर भइरहेको हुन्छ, मिसप्लेसमेन्ट भइरहेको हुन्छ, त्यसलाई चाहिँ ट्रिटमेन्टको काम गर्छ भन्ने चाहिँ कुरा गर्छ। यसमा चाहिँ धेरै मेथड्सहरूले देखाइएको छ, जुन मेथड्सले चाहिँ हायरिङ, जुन हायरिङ गर्दाखेरि अनेस्टी, थरोनेस र भेरिफिलिटीको कुरा गर्छ, त्यसलाई चाहिँ इन्फ्युजिङको काम गर्छ भने यसले चाहिँ कुनै पनि अर्गनाइजेसनमा यसले इफ हामीले अडप्ट गऱ्यौँ या यसलाई चाहिँ इम्प्लाइ गऱ्यौँ भने अर्गनाइजेसनको कल्चर अनि त्यसपछि पर्फर्मेन्स बार रेज गर्नलाई सबैजनाले चाहिँ ड्रामेटिकली नै चेन्ज लिएर आउँछ भन्ने कुरा गर्छ। यो बुक चाहिँ फेरि ठुलो कम्पनीको मात्र ओभरअल वर्ल्डभरि नै सानो कम्पनीदेखि लिएर ठुलो या मेडिकल कम्पनी सबैको लागि नै युजफुल हुन्छ भन्ने पनि कुरा गरेको छ। यसमा तिनवटा मेजर कुरा युज प्रब्लमको कुरा गरेको छ, जुन चाहिँ मिस हायरिङले गर्दाखेरि हुन्छ या मिसफिटले गर्दाखेरि हुन्छ। त्यसमा चाहिँ बेसिकली डिसअनेस्टी, इन्सफिसियन्ट इन्फर्मेसन र ल्याक अफ भेरिफिलिटीको कुरा हुन्छ, जसको लागि चाहिँ सल्युसनमा उहाँले चाहिँ ट्रुथ नेक्स्ट सोल्युसनमा चाहिँ ट्रुथ सेरमको कुरा गर्नुभएको छ, जसमा पाँचवटा टिप्स दिएको छ। त्यसमा चाहिँ उहाँले टिओआरसी टेक्निक्स युज गर्नुहोस् अनि त्यसको चाहिँ सल्युसनहरू निक्लिन्छ भनेर भन्नुभएको छ। म चाहिँ यो टिप्सहरूमा ब्रिफ डिस्क्रिप्सनहरू मात्र दिन्छु, बाँकी चाहिँ डिटेलमा फर्दर अरू अरू साथीहरूले चाहिँ यसलाई चाहिँ राम्रो गरी चाहिँ सम्झाउने प्रयास गर्नुहुनेछ। त्यस्तै use Top Grading career history form भन्ने पनि कुरा गरेको छ, जसले चाहिँ टप ग्रेडिङ स्न्यापसटहरू चाहिँ प्रोभाइड गर्छ। यो चाहिँ बेसिकली एउटा फर्म चाहिँ फिलअप गरिसकेपछि कुनै पनि क्यान्डिडेट या चाहिँ कुनै पनि इम्प्लोइको एउटा पोर्टफोलियो जस्तो तयार हुन्छ र त्यसमा चाहिँ रिफरेन्स चेकहरू पनि राखिया हुन्छ। त्यस्तै उहाँले use the starter Top Grading interview गाइडलाइन्सको कुरा गर्नुभएको छ भने एभ्री इन्टरभ्यूमा चाहिँ सकेसम्म टु हेडर्स या इन्टरभ्युर्सहरू राख्नु, जसले गर्दाखेरि चाहिँ कुनै पनि डिसिजन न्यू इम्प्लोइलाई चाहिँ हायर गर्दाखेरि जुन हामीले डिसिजन लिन्छौँ त्यसमा चाहिँ सेकेन्ड ओपिनियन पनि लिँदाखेरि चाहिँ अझै राम्रो बेस्ट रिजल्टहरू निक्लिन्छ भन्ने कुरा गरेको छ। र उहाँ लास्टमा चाहिँ क्यान्डिडेट्सहरूलाई चाहिँ रिफरेन्स कलहरू या पर्सनल कल्सहरू जुन चाहिँ रिफरेन्समा राखिएको हुन्छ, फर्मर बोस या अरू कोही मान्छेहरूको कन्ट्याक्ट नम्बरहरू राखिएको छ भने उहाँहरूलाई चाहिँ रिफरेन्स कल गर्नको लागि पनि हामीले टाइम एन्ड अगेन क्यान्डिडेट्सहरूलाई चाहिँ रिमाइन्डरहरू दिइरहनुपर्छ, रिफरेन्स कलको बारेमा चाहिँ सोधिराख्नु भन्ने पनि उहाँले टिप्स दिनुभएको छ। नेक्स्ट। र यसले चाहिँ हायरिङ प्रब्लमलाई कसरी सल्भ गर्छ, how does it will help the hiring problem भन्दाखेरि चाहिँ टप ग्रेडिङले चाहिँ हामी सबैलाई एउटा पर्मिसन चाहिँ पहिला नै दिएको छ कि we can check it, use it double, triple or more than that. यसले चाहिँ हायरिङ प्रब्लम या कुनै पनि कम्पनीमा चाहिँ प्रमोसनको कुरालाई चाहिँ हेल्प गर्छ भन्ने कुरा गरेको छ भने यसमा 12वटा प्रुभन टिप्सहरू दिएको छ, 12वटा स्टेप्सहरू छ। यसमा चाहिँ डजन्स अफ केस स्टडिजहरू राखेको छ र यसले चाहिँ how to do it, how to solve such type of problem भन्ने कुरालाई चाहिँ राम्रो गरी गरेको छ। फर्दर राइटरले ट्रेडिङको एउटा वेबसाइटको पनि कुरा गर्नुहुन्छ, जसमा चाहिँ केस स्टडिजहरू चाहिँ अहिलेको लेटेस्ट अपडेट केस स्टडिजहरू पनि राखिदिनु भएको छ, जुन चाहिँ अभियसली बुकमा छैन। सो यो वेबसाइट चाहिँ हामी जस्तो नयाँ फ्रेस ग्रेजुएट्सहरूलाई चाहिँ एकदमै युजफुल हुन आउँछ र यसमा जति पनि एडभाइसहरू या केस स्टडिजहरू राखिएको छ, यो चाहिँ सिइओ या हेड अफ the company.
या हेड अफ the human रिसोर्सको नै एडभाइसको आधारमा चाहिँ राखेको छ। र यो जति पनि प्रेजेन्ट गरिएको छ केस स्टडिज, यो चाहिँ एकदम युनिक वेमा प्रेजेन्ट गरिएको छ र यस जुन एपेन्डिक्स पार्ट छ त्यसमा चाहिँ मिनी समराइज केस स्टडी छ। So it will not take a long time to understand or imply these techniques. Further च्याप्टरमा जाँदाखेरि च्याप्टर 1 को कुरा गर्दाखेरि यसमा चाहिँ बेसिकली फाउन्डेसन, यो बुक कसरी फाउन्ड भयो, यसको जर्नीको बारेमा उहाँले कुरा गर्नुभएको छ भने टप ग्रेड कम्पनीले चाहिँ कसरी एउटा मिथको कुरा पनि आउँछ र त्यो मिथलाई चाहिँ कसरी डिस्पेल गरिएको छ भन्ने कुरामा चाहिँ च्याप्टर 1मा हामी कुरा गर्छौँ। टिप मिथ 1मा चाहिँ top grading is only for the big companies भनेर एउटा मिथ चाहिँ छ भन्ने कुरा आएको छ। तर यसलाई उहाँले big no, no, it is not that भनेर कुरा गर्नुभएको छ। र यो चाहिँ every organization can top grade, त्यो कुरा चाहिँ हामीले जुन पनि इभन इन्डिभिजुअल इन्टरप्रेन्योर नै किन नहोस्, जसले पनि यो टप ग्रेडिङलाई चाहिँ युज गर्न सक्छ या इम्प्लाइ गर्न सक्छ आफ्नो कम्पनी रन गर्नको लागि भन्ने कुरा गरेको छ। यसमा बेस्ट हायर टेक्निक्सहरू दिएको छ भने जति पनि युज कम्पनीजहरूलाई साइटेड गरेको छ त्यसलाई हामीले एज अ रिफरेन्सको रूपमा लियो भने यसले अभियसली क्रेडिबिलिटी लिएर आउँछ भन्ने कुरा गरेको छ। तर किन अर्गनाइजेसन, एभ्री अर्गनाइजेसनले किन यसलाई चाहिँ टप ग्रेडिङलाई चाहिँ हामीले इम्प्लाइ गर्ने त भन्दाखेरि यसमा 25% of the manager hire yeah promote गर्ने जति पनि कुरा हुन्छ उहाँहरूलाई चाहिँ हामीले ए प्लेयर्सको रूपमा नै टर्न गर्छौँ भन्ने चाहिँ कुरा गर्नुभएको छ भने जति पनि कम्पनीले चाहिँ टप ग्रेडिङ प्रोसिडियर या टप ग्रेडिङ टेक्निकलाई चाहिँ अप्नाउनु भएको छ, उहाँले चाहिँ यसलाई एडप्ट गर्नुभएको छ, त्यो कम्पनीमा चाहिँ 75 to 90% चाहिँ कम्पनी सक्सेसमै गएको छ र त्यसमा पनि कन्भर्टेड टप ग्रेड के अरे ए प्लेयर्सको पर्सेन्टेज पनि 75 to 90% नै छ भन्ने चाहिँ कुरा गर्नुभएको छ। कम्पनीले भोलिको दिनमा चाहिँ जति पनि हामीले बेटर पिकिङहरू गर्छौँ या बेटर म्यान पावर या इम्प्लोइहरू चाहिँ हामीले फिल्टर आउट गर्छौँ, त्यसमा चाहिँ कम्पनीले चाहिँ सक्सेसको रेटमा नै लान्छ भन्ने कुरामा चाहिँ एउटा बुम टु ब्याम भन्ने कुरा गर्नुभएको छ। बुम टु ब्याम भनेको चाहिँ कस्तो भने रिसेसन, जब 2008 को बेलामा रिसेसन भएको थियो र जति पनि सेयर मार्केटहरू डाउन भएको थियो, इकोनोमी एकदमै डाउनफल भएको थियो, त्यति बेला चाहिँ जति पनि ठुलो कम्पनीजहरू थियो उहाँहरूलाई चाहिँ एउटा ठुलो हेडेक के भएको थियो भने हायर कसरी गर्ने, आफ्नो सक्सेसलाई चाहिँ आफ्नो सरी बिजनेसलाई चाहिँ रिज्युम कसरी गर्ने भन्ने कुरा हुँदाखेरि त्यति बेला पनि यो टप ग्रेडिङ चाहिँ कम्पनीहरूले चाहिँ टप ग्रेडिङ टेक्निक्सहरू अप्नाउनु भयो र जति पनि फ्याट हेड भनेर चाहिँ नाम दिनुभएको थियो, त्यो फ्याट हेडलाई चाहिँ कट डाउन गर्नुको लागि यो टप ग्रेडिङले एकदमै हेल्प गरेको थियो र त्यति बेला पनि उहाँहरूले चाहिँ यो ए पर्फर्मेन्सहरू चाहिँ फिल्टर आउट गरेर त्यो बेलामा रिसेसनको बेलामा पनि टप ग्रेडिङ टेक्निक्सले चाहिँ कम्पनीलाई सक्सेसमा पनि लानलाई चाहिँ हेल्प गरेको थियो भनेर चाहिँ कुरा गरिएको छ। त्यस्तै मार्जिनल र एडुकेट पर्फर्मेन्सलाई चाहिँ म्यानेजरहरूले राख्दाखेरि चाहिँ रिस्की जति पनि रिस्क हुन्छ लो पर्फर्मेन्सहरूलाई त्यसलाई चाहिँ कट डाउन गर्नलाई र जो चाहिँ ए पोटेन्सियल हुन्छ उहाँहरूलाई चाहिँ ए प्लेयर्स बनाउनुको लागि चाहिँ ठुलो हेल्प गर्छ भन्ने कुरा गरेको छ। नेक्स्ट, मिथ टूमा चाहिँ top grading is getting rid of C players भनेर चाहिँ एउटा मिथ रहेछ। त्यो मिथ चाहिँ होइन भन्ने कुरा गरेको छ। उनीहरूले चाहिँ यो जुन सी प्लेयर्सलाई चाहिँ कम्पनी भन्छ यो चाहिँ होइन, यसलाई इन्टरप्रेटेड चाहिँ अन्डर पर्फर्मरहरूले जुन अन्डर पर्फर्मरलाई फायरिङ गर्ने कुरा छ यो चाहिँ कम्प्लिटली मिथ हो, यो या चाहिँ मिस गरेको हो भन्ने कुरा गरेको छ। बल्कि यसले चाहिँ के कुरा चाहिँ डिफेन्ड गर्छ भने टप ग्रेडिङले चाहिँ सी प्लेयर्समा जो ए पोटेन्सियल भएको चाहिँ इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोच गर्छ, कोच गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु भएको छ ताकि त्यो सी प्लेयर्सले पनि डेभलप गर्न सकोस्। हामीले चाहिँ यस्तो पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टमहरू बनाउनुपर्छ जसले चाहिँ पोर पर्फर्मेन्ससँग डिल गर्छ र भोलिको दिनमा ऊ ए पोटेन्सियल या ए प्लेयर भएर चाहिँ निक्लिन सक्छ भन्ने कुरा गरेको छ भने मिथ थ्रीमा चाहिँ टप ग्रेडलाई भनेको पोस्ट डिस्ट्रिब्युसनले चाहिँ अनफेयर कुरा गर्छ या कम्पनीमा चाहिँ यसले कल्चर चाहिँ इस्टाब्लिस गर्छ भन्ने कुरा गर्दाखेरि टप ग्रेडिङले चाहिँ यस्तो ऱ्याङ्क एन्ड याङको मिथ पनि प्रिभेल गर्दैन। त्यसको चाहिँ बेस्ट इक्जाम्पल जीई जुन जनरल इलेक्ट्रोनिक कम्पनी हो, त्यसमा भेट्न सक्छौँ, जसमा चाहिँ 10% अन्डर पर्फर्मरलाई पनि उसले कम्पिटिटर्स अनि ए प्लेयर्सको रूपमा चाहिँ कन्भर्ट गरेको थियो। सो यो ऱ्याङ्क एन्ड याङ मिथ पनि चाहिँ मिथै हो, यो चाहिँ ट्रु होइन भन्ने चाहिँ कुरा गरेको छ भने कम्पनीले चाहिँ एउटा के पनि यो टप ग्रेडिङ सिस्टमले के पनि सजेस्ट गर्छ भने अरूलाई चाहिँ हामीले अरू कुरामा चाहिँ फल्ट गर्नुभन्दा पनि इफ अकाउन्टेबिलिटिज दिएको छ र त्यो इम्प्लोइले चाहिँ कमिट गरिसकेको छ कि म चाहिँ यो अकाउन्टेबिलिटी चाहिँ जसरी पनि कुनै पनि हालतमा बेयर गर्छु भन्दा if he or she fail भयो भने चाहिँ उसले आफूले नै त्यो पोस्टबाट हट्नु नै राम्रो डिसिजन हो, ताकि कम्पनीलाई चाहिँ के अरे दोष दिन राख्नु भन्ने पनि कुरा गरेको छ। टप ग्रेडिङले चाहिँ कस्तो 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 कुरामा चाहिँ लिड गर्छ भन्दाखेरि 40 केसेसले चाहिँ अभियसली सिइओ नै ड्राइभर हो भन्ने कुरा गरिसकेको छ भने एचआरहरूको लागि चाहिँ टप ग्रेडिङ चाहिँ टप ग्रेडिङको भेहिकल्स भनेको स्न्यापसट हो, जसले चाहिँ हायरिङको बेलामा चाहिँ एउटा इम्प्रुभ मेथड चाहिँ प्रुभ गरिसकेको छ र यसले चाहिँ अल लेभलको हायरिङलाई त्यो सी सुटदेखि लिएर जुनियर लेभलको जति पनि इम्प्लोइहरू हामी हायर गर्छौँ, सो सबैजनाको लागि चाहिँ यो एउटा चाहिँ ड्राइभर या भेहिकलको रूपमा चाहिँ एज अ स्न्यापसट चाहिँ यसले काम गर्छ भन्ने कुरा गरेको छ भने इन्डिभिजुअल म्यानेजर्सहरूको लागि पनि यो चाहिँ एउटा भेहिकल हो, जसले चाहिँ आफ्नो टिमको पर्फर्मेन्सलाई, आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सलाई इन्हेन्स गर्नलाई चाहिँ टप ग्रेडिङ सिस्टमले हेल्प गर्छ भन्ने कुरा छ। सो यसको मतलब चाहिँ not only for the CEO, all the HR managers अनि अल the individual म्यानेजर्सको लागि पनि टप ग्रेडिङ टेक्निक चाहिँ एकदमै युजफुल छ भन्ने कुरा गर्छ। यसमा विभिन्न इभिडेन्सहरूको पनि कुरा गरेको छ, जसले गर्दा चाहिँ टप ग्रेडिङ टिपिङ चाहिँ आउने दिनहरूमा या चाहिँ फोर्थकमिङ डेजमा चाहिँ यसले एकदमै राम्रो काम गर्छ भन्दाखेरि चाहिँ मैले तिन चारवटा कुराहरू चाहिँ यसमा राख्न चाहेँ। फर्स्टमा चाहिँ राइटरले डक्टर जोसेफको कुरा गर्नुभएको थियो, यसमा म अलिकति डिस्क्रिप्सन भनिदिन्छु। डक्टर जोसेफ लिस्टर भनेको चाहिँ मिड एटिन्सतिर चाहिँ जन्मिनु भएको थियो र उहाँ चाहिँ इङ्ल्यान्डमा जन्मिनु भएको थियो। उहाँले चाहिँ जुन हामीले अपरेसन गर्दाखेरि आफ्नो जुन इन्स्ट्रुमेन्टहरूलाई चाहिँ डिसइन्फेक्टेड बनाउने एउटा जुन मेडिसिन छ, एन्टिसेप्टिक छ, उहाँले चाहिँ त्यसलाई डिस्कभर गर्नुभएको थियो। त्यो डिस्कभर गरिसकेपछि चाहिँ उहाँको हस्पिटलमा जुन फ्र्याक्चर भएर ट्रिटमेन्टको लागि जाने पेसेन्ट्सहरू हुनुहुन्थ्यो, उहाँहरूको ट्रिटमेन्ट चाहिँ उहाँले गरेको ट्रिटमेन्टमा चाहिँ 90 to 95% चाहिँ रिकभर हुने, डेथ नहुने केस भइरहेको थियो भने अरू डक्टरहरूले चाहिँ त्यो एन्टिसेप्टिकलाई चाहिँ युज गर्नु हुँदैन थियो र त्यो बेलामा जो चाहिँ कम्पाउन्ड फ्र्याक्चरको कुरामा आउनुहुन्थ्यो त्यो त्यति बेला पेसेन्टहरूको डेथ रेट चाहिँ एकदमै हाई थियो। सो के कारणले चाहिँ उहाँकोमा चाहिँ डेथ रेट कम छ र अरू डक्टरकोमा डेथ रेट हाई छ भन्दाखेरि चाहिँ उहाँले सुरुमा नै एन्टिसेप्टिक जुन उहाँले नै आफैले नै फर्म गर्नुभएको थियो त्यो युज गर्नुहुन्थ्यो र उहाँकोमा पेसेन्टहरूको चाहिँ निको हुने चान्सेस एकदमै हाइएस्ट थियो। त्यस्तै गरेर टप ग्रेडिङलाई पनि हामीले चाहिँ के गरेर लिन सक्छौँ भने जसरी सर्जन जसले चाहिँ फेल भयो एन्टिसेप्टिक युज गर्न र उहाँको पेसेन्ट्सहरूको चाहिँ डेथ भयो, हामीले भोलिको दिनमा पनि टप ग्रेडिङ बेसिकहरू सरी टप ग्रेडिङ टेक्निक्सहरूलाई चाहिँ अप्नायौँ भने हाम्रो पनि जति पनि हाम्रो करियरहरू छ त्यो चाहिँ सक्सेसमै भएर जान्छ, ताकि हामीले चाहिँ रिग्रेट गर्न नपरोस्, मलाई थाहा थियो मैले गर्नुपर्ने थियो तर मैले गरिनँ, मलाई गर्न त मन थियो तर मैले लिएन, म चाहिँ ओल्ड जुन स्ट्राटेजीहरू छ त्यसमै स्टिक भएर बसेँ भने चाहिँ बस्नु नपरोस् भन्ने कुरा गरेको छ। सो यो प्रोसिड्युरलाई चाहिँ एउटा राम्रो रिफरेन्स दिएर उहाँले डिफाइन गर्नुभएको छ र म्यानेजर्सले जसले चाहिँ टप ग्रेडिङमा इन्टरभ्यू लिन्छ अनि हायर गर्छ उसले चाहिँ सबैजनालाई ए प्लेयरमा नै टर्न आउट गर्छ। जसरी डक्टरले चाहिँ आफ्नो ट्रिटमेन्टमा पेसेन्टलाई ह्याप्पिली ट्रिटमेन्ट गरेर घर पठाउँछ, कम्पनी या म्यानेजरले पनि टप ग्रेडिङ टेक्निक्सहरू लियो भने पनि हामीले चाहिँ यो म्यानेजमेन्ट फिल्डमा ए प्लेयर्समा नै टर्न आउट गर्न सक्छौँ भन्ने चाहिँ कुरा गर्नुभएको छ। अनि यसमा चाहिँ के के इन्डिकेसन आइरहेछ त, कसरी तपाईँले भन्न सक्नुहुन्छ टप ग्रेडिङ चाहिँ नियर फ्युचर हो भन्ने कुरामा उहाँले पाँचवटा कुरा गर्नुभएको छ। फर्स्टमा चाहिँ यो टप ग्रेडिङ चाहिँ प्रोफेसनली नै प्रोफेसनल ग्लोबली नै इन्क्रिज भइरहेको छ। यसको म्यासेजहरू चाहिँ अल अराउन्ड the world नै स्प्रेड भइरहेको छ। बुक्सहरू थाउजन्ड्स अफ पब्लिस भइ नै रहेछ, भिडियोजहरू पनि छ which can be easily purchase, अनि वर्कसप्सहरू भइरहेको छ। यसले चाहिँ वेबिनारहरू पनि कन्डक्ट गरि नै रहेको छ। टेक्नोलोजिकली यो एकदमै साउन्ड छ किनभने यसको गाइडलाइन्सहरू डिजिटली नै अनलाइन हामीले चाहिँ एक्सेस गर्न सक्छौँ। यसको स्न्यापसट मेथडले पनि भोलिको दिनमा चाहिँ एउटा पपुलर इन्स्ट्रुमेन्टको काम गर्छ।
वर्ल्ड वाइड नै काम गर्छ। एचआर हिस्ट्रीमा पनि यसले राम्रो इम्प्याक्ट ल्याउँछ, कम्पनी सक्सेसमा पनि राम्रो इम्प्याक्ट ल्याउँछ भन्ने कुरा गर्नुभएको छ। नि अर्को चाहिँ एउटा बेस्ट पोइन्ट, युनिभर्सिटिजले पनि यसलाई सिरियसली कन्सिडर गरि नै सकेको छ। यसले चाहिँ आफ्नो बुक्सहरूमा या डक्टर डिग्रीमा, मास्टरको थेसिसहरूमा पनि टप ग्रेडिङलाई चाहिँ इन्क्लुड गरिसकेको छ सर्टेन युनिभर्सिटी अमेरिकाको भन्ने कुरा गरेको छ भने यसले जति पनि कम्पनी छ, यसलाई चाहिँ इन्करेज नै गरिरहेको छ र यसको डिमान्ड पनि हाई भइरहेको छ भन्ने कुराले चाहिँ फ्युचर इन्डिकेसन चाहिँ यो चाहिँ प्रुभन हो, यसले चाहिँ भोलिको दिनमा राम्रो नै हिस्ट्री क्रिएट गर्दै जान्छ भन्ने कुरा गरेको छ।